हाम्रोमा सिभिल इन्जिनियरिङ 9-12, त्यस्तै म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसनका कक्षा 11-12 का कक्षाहरू सञ्चालन भइरहेका छन् भने कक्षा इसिडीदेखि कक्षा 10 सम्म इङ्ग्लिस मिडियममा, नेपाली मिडियम दुईटै मिडियमबाट कक्षाहरू सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु। हाम्रो पनि विद्यार्थीहरूको आउने सेवा क्षेत्र पनि अलिक कम भएको हुनाले विद्यार्थीहरू आउने कम छ। तर कक्षा 11-12 मा जुन पहाडी क्षेत्रबाट बढी विद्यार्थीहरू आउँथे र स्थानीय फिडर स्कुलहरू पनि 11-12 मा पढाउन सुरु गरेको हुनाले फिडर स्कुलबाट आउने क्रम पनि रोकिएको हुनाले कक्षा 11-12 मा चाहिँ अलिकति विद्यार्थी पहिलेको तुलनामा अलिक कम भएको। अब आउने व्यवस्थापन समितिसँग बसेर हामीले नियमित अभिभावकहरूलाई चाहिँ विद्यालयप्रति नियमित रूपमा अनुगमन गर्ने, सुझाव लिने, सल्लाह लिने र विज्ञको सुझाव सल्लाह लिएर अगाडि बढ्ने सोचेका छौँ।
भनेपछि योभन्दा अगाडि अभिभावकहरूले निगरानी गर्नु भएन भन्ने खालको आशंका तपाईँको हो?
होइन, अभिभावकले निगरानी त गर्नुभयो, तर अभिभावकको उपस्थिति चाहिँ आउने क्रम चाहिँ एकदमै कम भयो जाने। अनि प्राविधिक शिक्षाप्रतिको बुझाइ अभिभावकहरूमा चाहिँ प्राविधिक शिक्षा पढ्नुपर्छ भन्ने कुरा बुझाउन नसकिएको हो कि भन्ने हामीलाई लागेको छ र त्यसलाई बुझाउनको लागि के गर्ने भन्ने कुरा चाहिँ हामीले प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ, नगरपालिकासँग पनि सहकार्य गर्नलाई पहल गरेका छौँ र हामीले पनि हाम्रो बलबुताले भ्याएसम्म कोसिस चाहिँ गरेका हौँ।
दर्शक महानुभावहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु विभिन्न मिडियाका साथमा। यति बेला भने हामी धरान उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको श्री शिक्षा निकेतन माध्यमिक विद्यालयमा आइपुगेका छौँ र यति बेला हाम्रो फ्रेममा यस स्कुलका प्रधानाध्यापक उमेश गुरागाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
स्कुलमा यति बेला आइपुगेका छौँ है, के कस्तो भइरहेछ स्कुलको बारेमा अलिकति जानकारी गरिदिनुहोस् न।
हजुर हजुर, अहिले नियमित रूपमा पढाइ सञ्चालन भइरहेको छ। हाम्रोमा सिभिल इन्जिनियरिङ 9-12, त्यस्तै म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसनका कक्षा 11-12 का कक्षाहरू सञ्चालन भइरहेका छन् भने कक्षा इसिडीदेखि कक्षा 10 सम्म इङ्ग्लिस मिडियममा, नेपाली मिडियम दुईटै मिडियमबाट कक्षाहरू सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु।
पछिल्लो समय यो स्कुलमा स्टुडेन्टहरू एकदमै खस्किएको भन्ने हामीले जानकारी पाइरहेका छौँ है, यो विषयमा तपाईँको धारणा के छ?
हजुर, विद्यार्थी नियमित 110 का विद्यार्थीहरू त साबिककै विद्यार्थीहरू छन् र त्यति धेरै खसिएका छैनन् र पनि देशभरिकै स्थितिलाई हेर्दाखेरि हाम्रो पनि विद्यार्थीहरूको आउने सेवा क्षेत्र पनि अलिक कम भएको हुनाले विद्यार्थीहरू आउने कम छ। तर कक्षा 11-12 मा जुन पहाडी क्षेत्रबाट बढी विद्यार्थीहरू आउँथे र स्थानीय फिडर स्कुलहरू पनि 11-12 मा पढाउन सुरु गरेको हुनाले फिडर स्कुलबाट आउने क्रम पनि रोकिएको हुनाले कक्षा 11-12 मा चाहिँ अलिकति विद्यार्थी पहिलेको तुलनामा अलिक कम भएको अवस्था
जस्तै स्कुलमा विद्यार्थी कम हुनुमा एउटा व्यवस्थापकीय पक्ष एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ।
हो।
व्यवस्थापन पनि अलिकति खुम्चिएको खस्किएको भन्ने हामीले धेरै गुनासोहरू सुनिरहेका छौँ। यो स्कुलमा यस्तो के गर्न सकिएन? जुन अवस्थामा यो स्कुल थियो एक हिसाबले तुलनात्मक हिसाबमा हेर्नुपर्दाखेरि कुनै बेला पब्लिकलाई टक्कर दिने स्कुल हो, तर अहिले पब्लिकले फड्को मारेर अन्त्य गइसकेको अवस्था छ होइन, धेरै प्रगति गरिसकेको अवस्था छ।
हो।
तर निकेतन स्कुल जस्ताको तस्तै हुनुपर्ने साटोमा अझै धेरै खस्किँदै गएको छ।
यस भौतिक पूर्वाधारहरूमा त हामी पनि अब्बलै छौँ, तर अब हाम्रोमा अभिभावकहरूको चासो, अभिभावकहरूको उपलब्धता हामीले अभिभावकलाई चाहिँ विद्यालयमा ल्याउन, विद्यालयमा सहभागिता गराउन हामीले नसकेकै हो र अभिभावकहरूको चासो र सहभागिता वृद्धि गराउन पहल गरेका छौँ। अब हाम्रो व्यवस्थापन समितिको समयावधि नै सकिएको र व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा रहेको हुनाले अब आउने व्यवस्थापन समितिसँग बसेर हामीले नियमित अभिभावकहरूलाई चाहिँ विद्यालयप्रति नियमित रूपमा अनुगमन गर्ने, सुझाव लिने, सल्लाह लिने र विज्ञको सुझाव सल्लाह लिएर अगाडि बढ्ने सोचेका छौँ।
भनेपछि योभन्दा अगाडि अभिभावकहरूले निगरानी गर्नु भएन भन्ने खालको आशंका तपाईँको हो?
होइन, अभिभावकले निगरानी त गर्नुभयो, तर अभिभावकको उपस्थिति चाहिँ आउने क्रम चाहिँ एकदमै कम भयो।
जस्तै प्राविधिक धार निकेतन स्कुलले लगभग 72 70 71 72 सालदेखि धरानमा पहिलोपटक सिभिल धार लिएर अध्ययन अध्यापन गराउँदै आएको छ।
हजुर। हो
त्यति बेलाको विद्यार्थीको सङ्ख्या तुलनात्मक हिसाबले एकदमै ज्यादा थियो, हामीले फाल्नुपर्ने, छाँटेर पढाउनु पर्ने अवस्था थियो।
हजुर।
तर अहिले यो अवस्थामा आइपुग्दाखेरि, आजको मितिमा आइपुग्दाखेरि यहाँनिर स्टुडेन्ट खोजी खोजी पढाउनु पर्ने अवस्था भएको छ। जुन स्कुलहरू अरू स्कुलले फालेका विद्यार्थीहरूलाई लिएर पढाउनु पर्ने अवस्थामा प्राविधिक धार यति बेला पुगिरहेको छ। यो स्कुलको कमजोरी हो कि होइन?
स्कुलको कमजोरी भन्दा पनि हामीले विज्ञापन गर्नुपर्ने, सुसूचित गर्नुपर्ने, जानकारी गराउनुपर्ने विभिन्न मिडियाहरूमा गराएको हो। हामीले विद्यार्थीहरूलाई कक्षा 8 कक्षा पढ्ने विद्यार्थीहरूका अभिभावकहरूलाई, विद्यार्थीहरूलाई ब्रोसर बाँडेर परीक्षा केन्द्रमा गएर सबै कुराहरू गरेका हौँ। तर के छ त भन्दा अहिले विद्यार्थीहरूको अभिभावकहरूको मनसाय चाहिँ के छ त भन्दा 12 पास गरेपछि वैदेशिक रोजगारीमा जाने अनि प्राविधिक शिक्षाप्रतिको बुझाइ अभिभावकहरूमा चाहिँ प्राविधिक शिक्षा पढ्नुपर्छ भन्ने कुरा बुझाउन नसकिएको हो कि भन्ने हामीलाई लागेको छ। र त्यसलाई बुझाउनको लागि के गर्ने भन्ने कुरा चाहिँ हामीले प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ, नगरपालिकासँग पनि सहकार्य गर्नलाई पहल गरेका छौँ र हामीले पनि हाम्रो बलबुताले भ्याएसम्म कोसिस चाहिँ गरेका हौँ। तर विद्यार्थीहरू कक्षा 8बाट 9बाट प्राविधिक शिक्षा पढ्नुपर्छ, प्राविधिक शिक्षा चाहिँ हाम्रो सिपमूलक शिक्षा हो भन्ने यो जनचेतना चाहिँ अब सोसियल मिडिया, हामीले फेसबुकहरूमा पनि बुस्ट गरेर विज्ञापन पनि गरेको हो, चेतना जगाउने प्रयासहरू पनि गरेको हो, पत्रकार सम्मेलनहरू गरेर पनि गरेको हो। तर पनि अभिभावकहरूलाई चाहिँ अब प्राविधिक शिक्षाप्रति बिस्तारै लगाव किन घट्दैछ त्यो चाहिँ सर्वेक्षणकै विषय बनेको छ।
जस्तै प्राविधिक शिक्षा भन्छौँ है, प्राविधिक शिक्षा अध्ययन अध्यापन गराइरहेका छौँ, तर भोलि गएर जुन सामान्य पढ्ने साधारण धारमा पढ्ने विद्यार्थीहरू सरको तुलना भइरहेको अवस्था छ कि यति बेला उहाँहरूले प्राविधिक शिक्षा पढिसकेपछि एउटा जुन जागिरको सुनिश्चितता हुनुपर्ने हो, स्कुलले प्लेसमेन्टको सुविधा गर्नुपर्ने हो, जहाँसम्म लाग्छ एक वर्षसम्म पनि प्लेसमेन्टको सुविधा गर्ने हो भने यो जति पनि विद्यार्थीहरू आउँछन् प्राविधिक पढ्छु भनेर आउँछन् नि, अझै बढ्छ कि भन्ने हाम्रो बुझाइ हो कि।
हो। अहिले अब हामीले सामाजिक विकास मन्त्रालय अन्तर्गत क्वालिटी परियोजना अन्तर्गत प्लेसमेन्ट युनिट पनि राख्ने भन्ने हिसाबले हामीले त्यसमा कार्य गर्दैछौँ। अहिले व्यवस्थापन समिति नभएको हुनाले त्यो प्लेसमेन्ट युनिटको कार्यविधि चाहिँ बनाइसकेको छ, तर त्यसलाई अब अनुमोदन गरेर अनि त्यसलाई लागू गर्ने अथवा संयोजक तोक्ने, प्लेसमेन्ट युनिटको लागि छुट्टै कार्य गर्ने जग चाहिँ बसाइसकेको छ। अब त्यसमा हामी पनि प्लेसमेन्ट युनिट राखेर अगाडि बढ्ने प्रयासमा छौँ।
जस्तै योपालि कक्षा 9मा प्राविधिक धारतर्फको कुरा गरौँ, कक्षा 9मा विद्यार्थीको सङ्ख्या कति छ सर?
अहिले कक्षा 9मा 20 जना मात्रै छ,
20 जना मात्र हुनुहुन्छ। 48 जनाको कोटामा 20 जना मात्र हुनुहुन्छ।
48 जना कोटामा 20 जना मात्रै छ।
के भएर यस्तो साह्रो घटेको? त्यही विद्यार्थीको इच्छा, अभिभावकको बुझाइ कम भएर हो?
यो अभिभावकको बुझाइ पनि भयो, हाम्रो बुझाइ बुझाउन नसकेको हुन पनि सक्छ। हामीले सबै स्कुलमा एक्सिस हुँदैन हाम्रो, भनेको स्कुलमा गएर त्यहाँनिर विद्यार्थीहरूलाई सुसूचित गर्न हामी सक्दैनौँ र अभिभावकहरूलाई पनि अब यही सोसियल मिडिया अथवा अनलाइन पत्रपत्रिकाबाट मात्रै हो, त्यसबाट बुझेर आउने अभिभावकहरू चाहिँ आउनु भएको छ। र पूर्व विद्यार्थीहरू जो टेक्निकल पढ्दै गर्नुभएको छ उहाँहरूलाई पनि भाइ बहिनीहरूलाई, अलिकति छरछिमेकहरूलाई यस्तो छ भनेर भन्नु है भनेर सुसूचित गर्ने गरेको छ। त्यति हुँदा हुँदै पनि अब समग्र रूपमा विद्यार्थीको सङ्ख्या चाहिँ घटेकै हो।
धेरै घटेको छ, एकदमै घटेको छ।
यो कोभिड पछि चाहिँ विद्यार्थी सङ्ख्या घटेको छ।
अब यसलाई वृद्धि गर्नका लागि होइन स्कुलले के कस्तो भूमिका खेल्छ? एउटा व्यवस्थापकको पक्ष एक होला, अर्को यहाँ भौतिक पूर्वाधारहरू पनि अलिकति कम भएको भन्ने पनि छ होइन।
अब
एउटा बसहरू, एउटा बस छ निकेतन स्कुलसँग होइन, यो थप्ने काम अथवा अरू केही योजनाहरू केही छ?
अहिले अब अलिकति अहिले चाहिँ अब विद्यार्थीहरूको चाहना नै घरबाट चाहिँ बसमै आउने, अभिभावकको चाहना पनि त्यस्तो भएकोले हामीलाई पनि अब अभाव खड्किएको छ, एउटा बस ल्याएको छ र एउटा बसले अहिले सेवा दिन सकेका छैन र अर्को बसको लागि हामीले विभिन्न पहलहरू चाहिँ गरिरहेका छौँ र यो शैक्षिक सत्रको अन्तिमसम्ममा एउटा थप गर्न सक्छौँ भन्ने आशा लागेको छ। अब समिति आएपछि
कतिको विश्वस्त हुनुहुन्छ अब श्री शिक्षा निकेतन माध्यमिक विद्यालयमा विद्यार्थीको सङ्ख्या वृद्धि हुन्छ, हामी सक्छौँ, हामी गर्छौँ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
यसमा पूर्ण विश्वास छु, तर यसको लागि चाहिँ हामीलाई स्थानीय सरकार र सङ्घीय सरकारले पनि उपयुक्त नीति र उपयुक्त वातावरण सिर्जना गर्नुपर्यो। किनकि हाम्रा कक्षा 11, 12 पढ्ने विद्यार्थीहरूको पढ्ने मानसिकता नै छैन। उहाँहरू चाहिँ के भन्नुहुन्छ, नपढेर हामी विदेश जान्छौँ अथवा के गर्छौँ, पढ्छौँ, माथि उच्च शिक्षा पढ्छौँ भन्ने विद्यार्थीको सोच नै परिवर्तन भएको छ। त्यसैले गर्दा जब विद्यार्थीहरूमा अभिभावकहरूमा चाहिँ स्वदेशमै श्रम गरेर कमाउनुपर्छ, स्वदेशमै उत्पादन गर्नुपर्छ, यहीँ बसेर कमाउनुपर्छ, यहीँ विकास गर्नुपर्छ भन्ने भावनाको विकास नहुन्जेलसम्म शिक्षालाई चाहिँ हामीले अगाडि बढाउन गाह्रै हुन्छ। किनकि अहिले के छ त भन्दा अङ्ग्रेजी शिक्षाको मोह चाहिँ अलिक बढेको छ। किनकि अब हामीले निःशुल्क रूपमा कक्षा 10 सम्म अङ्ग्रेजी मिडियममै चलाएका छौँ, कुनै शुल्क राख्दैन, इङ्ग्लिस मिडियममै पढाइ भइरहेको छ र पनि अभिभावकको आकर्षक छैन। किन छैन भन्दाखेरि अब शुल्क लिएर हाइफाई गरेर होइन त्यो गरेका हामीले छैनौँ। त्यसैले गर्दा साधारण रूपमा नियमित रूपमा सरकारका कोर्सहरू हामीले कक्षा 10 सम्म इङ्ग्लिस मिडियममै पढाइरहेका छौँ। कक्षा 11, 12 को अहिले त 12 सबभन्दा बढी रिजल्ट गर्ने हो, जस्तै 195 जनामा हाम्रो 145 जना यसपालि पास भएका छन्। त्यसैले गर्दा अन्तिम परीक्षामा को सिकाइ उपलब्धि हेर्दा पनि, रिजल्ट हेर्दा पनि हाम्रो उत्कृष्ट नै छ। त्यति हुँदा हुँदै पनि अभिभावकको आकर्षण चाहिँ एकदमै घट्दै गएको अवस्था छ।
यो तपाईँलाई पनि थाहा छ, मैले गर्न लागेको एउटा प्रश्न यस्तो छ, त्यो तपाईँलाई पनि राम्रोसँग थाहा छ, मलाई पनि राम्रोसँग थाहा छ। यहाँ एक दुईजना शिक्षक यस्ता हुनुहुन्छ जो क्लासमा हप्तामा 2 दिन 1 दिन आउनुहुन्छ, होइन?
हजुर, हजुर,
तपाईँलाई पनि त्यो राम्रोसँग थाहा छ, हामीले पनि भोगेका छौँ। त्यस्ता शिक्षकहरू जबसम्म यहाँ हुनुहुन्छ नि, विद्यार्थीको स्तर उन्नति हुन्छ, उहाँहरूले पढाएको वर्ष दिनमा पढाउनु पर्ने 2 महिनामा पढाएर सिक्छन् भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
नियमित पढाइ भएन भने,
नियमित पढाइ भएन,
नियमित पढाइ भएन भने त विद्यार्थीको एकछिन है,
काटौँ।
नियमित पढाइ भएन भने विद्यार्थीको स्तर चाहिँ के हुन्छ त, अवश्य नै खसिन्छ। तर त्यसरी हप्तामा एक दिन दुई दिन आउने भन्ने चाहिँ छैन है, नियमित चाहिँ आउनु भएको छ।
यो मैले पनि भोगेको छु सर, म पनि यही स्कुलको विद्यार्थी, मैले पनि यो भोगेको छु।
त्यो चाहिँ
मैले 12 महिनामा पढ्नुपर्ने कोर्स 2 महिनामा पढेर सकाएको छु।
हजुर, त्यस्तो अवस्था छ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र अब आउने व्यवस्थापन समितिले त्यसलाई आवश्यक निर्णय लिन्छ।
अनि यो टेक्निकल इन्चार्जको विषयमा पनि प्रश्नहरू उठिरहेछन्। अहिले इन्चार्ज विहीन छ टेक्निकल सेक्टर भन्ने कुराहरू पनि आइरहेछ, के छ?
अहिले टेक्निकल इन्चार्ज चाहिँ नवीन सर चाहिँ राजीनामा दिएर बाहिर गइसक्नु भएको छ।
उहाँ गइसक्नु भएको छ, बाहिर गइसक्नु भएको छ,
व्यवस्थापन समिति नभएर अर्को व्यवस्था गर्न सकिएको छैन र सहायक इन्चार्ज तोया बास्तोला हुनुहुन्छ, उहाँले कार्यवाहकको रूपमा काम गर्दै हुनुहुन्छ अहिले।
के छ?
सर नि अहिले अब यो सुरुवाती भएको कहिलेदेखि हो?
हजुर,
यो यहाँनिर प्राविधिक शिक्षा सुरुवात भएको चाहिँ
प्राविधिक शिक्षा 2070 सालमा सुरुवात भएको हो। यो नेपाल सरकारबाटै स्वीकृति भएर शिक्षा मन्त्रालय अन्तर्गत हो र देशभरि 100वटा प्राविधिक विद्यालयहरू
70 साल। हजुर हजुर।
100वटा प्राविधिक विद्यालयहरू सुरु भएका थिए र 100वटा मध्येमा निकेतन पनि एउटा हो।
जस्तै 2070 साल भनिसकेपछि 12 कक्षा उत्तीर्ण गरिएको सङ्ख्या, विद्यार्थी सङ्ख्या चाहिँ अहिले कतिजना छन्?
12 कक्षा उत्तीर्ण गरेको सङ्ख्या चाहिँ अब 70 सालमा त 20 जनाबाट सुरु गरेको हो। त्यसपछि घट्दै घट्दै त्यो 15-16 जना मात्रै भएको थियो 12 कक्षामा पढ्ने फर्स्ट ब्याच। अनि त्यहाँदेखि पछाडि गर्दाखेरि अहिले झन्डै लगभग 450 जना विद्यार्थीहरूले चाहिँ 12 कक्षा पास गरेर गइसकेका छन्।
400। अब तपाईँहरूले यहाँबाट पास आउटको मात्र सङ्ख्या गर्नुहुन्छ या उहाँहरू चाहिँ 12 कक्षा उत्तीर्ण गरिसकेको पछिको अवस्थामा अब विशेष गरी रोजगारको कुरोहरू आउँछ, ती विद्यार्थीहरू रोजगारमा कतिजना चाहिँ इङ्गेज भएको छ, अरू त्योभन्दा फेरि उच्च स्तरमा शिक्षा हासिल गर्ने सङ्ख्या केही तथ्याङ्कहरू छ तपाईँहरूसँग?
हजुर हजुर। यकिन तथ्याङ्क त छैन, तर अब विद्यार्थीहरू जो हामीसँग सम्पर्कमा हुनुहुन्छ
हजुर
10 जना जति वैदेशिक रोजगारीमा जानुभएको छ र कोही पढ्दै पनि हुनुहुन्छ र कोही विभिन्न देशमा हुनुहुन्छ र यतातिर आफ्नै पेसा व्यवसाय गर्ने पनि 4-5 जना आफ्नै व्यवसाय गरेर कन्सल्टेन्सी खोलेर गर्नुभएको छ र बाँकीहरू विद्यार्थीहरू कोही बिई पढ्दै हुनुहुन्छ।
हजुर।
बिई पढ्ने विद्यार्थीहरू चाहिँ 15-20 जना बिई पढ्दै हुनुहुन्छ र बाँकी विद्यार्थीहरू पनि केही कुनै कुनै काममा इन्गेज हुनुहुन्छ भन्ने, कोही चाहिँ फ्याकल्टी चेन्ज गरेर कोही बिएससी पढ्दै हुनुहुन्छ, कोही बिएसआइटी आइटीतिर पढ्दै हुनुहुन्छ। त्यसैले गर्दा अब कोही बिहा गरेर घरजम गर्दै हुनुहुन्छ। त्यसरी विभिन्न प्रकारका विद्यार्थीहरू आफ्नो छन् र प्लेसमेन्टमा नभएका अथवा काम नगरेका विद्यार्थीहरूको सङ्ख्या चाहिँ कमै रहेको पाइन्छ।
यसको मतलब त्यो सङ्ख्या पासआउट भएको सङ्ख्याको आधारमा हेर्दाखेरिको अवस्थामा उपलब्धि मान्न सकिन्छ?
प्राविधिक जुन पढेका छन् त्यसको उसमा चाहिँ उपलब्धि नै मान्न सकिन्छ।
उपलब्धि मान्न सकिन्छ। भनेपछि अब आगामी रणनीति, अब अन्तिममा भनिदिनुहोस्, आगामी रणनीतिहरू हाम्रो यसै मिडिया मार्फत भन्न सक्नुहुन्छ?
हामी अब एउटा प्लेसमेन्ट युनिट स्थापना गर्दैछौँ र त्यसबाट चाहिँ पिसिएमयु भन्छ त्यसलाई, त्यसबाट चाहिँ विद्यार्थीहरू, हाम्रा विद्यार्थी पास आउट भएका विद्यार्थीहरू कहाँ गएका छन्, कस्तो अवस्थामा छन्, त्यसलाई एउटा यकिन गर्न कोसिस गर्छौँ।
हजुर।
अनि दोस्रो कुराहरू प्राविधिक शिक्षा पढेर 70देखि अहिलेसम्म पढेर जाने विद्यार्थीहरूको चाहिँ एउटा एल्मुनाई बनाउने भनेर एउटा सानो कार्यविधि तयार भइसकेको छ र उहाँहरूको उपयुक्त समयमा सम्पर्क गरेर त्यो कार्यविधि गरेर उहाँहरूलाई पनि विद्यालयसँग जोड्ने कार्यविधि तयार भइसकेको छ।
हो।
अब यो व्यवस्थापन समिति गठन भइसकेपछि त्यो कार्यविधिलाई पनि लागू गरेर त्यसलाई इम्प्लिमेन्टेसन गर्नेछौँ। र अर्को कुरा, कमाउँदै विद्यार्थीहरूलाई चाहिँ कमाउँदै पढ्दै भन्ने एउटा नेपाल सरकारले गरेको छ, त्यसलाई पनि कसरी गर्न सकिन्छ भनेर सरकारवालासँग, विद्यार्थीहरूसँग, अभिभावकहरूसँग सल्लाह गरेर त्यो कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि हाम्रो भलै स्कुल साँघुरो भए तापनि एउटा वर्कसप भनेको ड्रइङ के अरे कन्सल्टेन्सी जस्तै विद्यार्थीहरूले त्यहाँ कन्सल्टेन्सीमा विभिन्न ड्रइङ डिजाइनहरू गर्ने ओर्ने, त्यसबाट पनि केही मात्रामा विद्यार्थीहरूले कमाउने, हाम्रो ल्याब टेस्टिङहरू छ, टेस्टिङ गर्ने हामीले नगरपालिकासँग सहकार्य गर्न खोजेको थियो, तर नगरपालिकाले चाहिँ आफ्नै ल्याब स्थापना गरेको हुनाले त्यसलाई चाहिँ अलिकति सफल भएन। तर अब व्यक्तिगत सम्पर्कबाट अथवा कतिपय ल्याब टेस्टहरू हामी नै आफै गर्न सक्छौँ, सक्षम छौँ, तर पनि हामी कहाँ अब नगरपालिकाले अब रिफर गरिदिनुहुन्न। रिफर गरिदिएदेखि हाम्रो त्यो नेपाल गुणस्तर चिन्ह प्राप्त ल्याब पनि रहेको जानकारी गराउन चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। यहाँहरूलाई पनि समय दिनुभयो, यसको लागि धन्यवाद छ।